जुन गणतन्त्रको परिकल्पनासहित माओवादीहरू क्रान्तिमा होमिएका थिए तिनको पनि भयो, किनभने यो गणतन्त्रलाई पुँजीवादले खायो, गणको तन्त्र भएन कि आजको लोकतन्त्र लोकको तन्त्र भएन, लुटेराहरूको तन्त्र भयो, सबैले भनिरहेका छन्। त्यसो नभए आज तपाईँले हेर्नुहोस् त पछिल्लो पटकका तथ्याङ्कहरू 5 लाख घर नेपालका खाली छन्। यो चान्चुने कुरा छ। बितेका केही महिनामा लाखौँ मानिसहरू विदेश पलायन भएका छन्। आर्थिक सङ्कटले सिङ्गो जनजीवन जर्जर छ, मानिसहरू जिउँदै जलेर मर्नु पर्यो नि। हुन्छ यस्तो गणतन्त्रमा? एउटा उद्योगी, म मेरो देशमा पसिना बगाउँछु, मेरो पौरख र सिप यहीँ पोख्छु, मेरो देशलाई पनि समृद्ध बनाउँछु र मेरो जीवनयापन पनि गर्छु भनेर अघि बढेको व्यवसायी संसद भवन अगाडि दिनदहाडै जिउँदै जलेर मर्नुपर्ने कस्तो गणतन्त्र ल्याएछौँ हामीले? यसको मतलब मैले गणतन्त्रको विरोध गरेर राजतन्त्र ठिक भन्नु खोजेको होइन, यो अर्थ नलागोस् फेरि। तर यो गणतन्त्रले जनतालाई शान्ति दिएन नि। यो गणतन्त्रमा तपाईँ हामीले मागेको के हो भन्नुहोस् ल। पूर्वका हामी आदिवासीले मागेको ठुलो कुरा होइन नि। राज्यले हामीलाई आलिसान महल देऊ, घर देऊ, गाडी देऊ, बङ्गला देऊ भन्नुभयो र तपाईँहरूले? होइन नि। हाम्रो सभ्यताको सम्मान गर, किनभने किराँत भनेको हाम्रो सभ्यता हो, किराँत हाम्रो पहिचान हो, किराँत हाम्रो संस्कृति पनि त हो, हाम्रो आफ्नै दर्शन छ। यसलाई सम्मान गर राज्य, हाम्रो भावनालाई सुन न भनेको त्यति हो नि। तर योभन्दा के भयो? गोली चल्छ, लाठी चल्छ, मानिसहरू जेलमा खाँदिन्छन्, यातना दिइन्छ। के हामी चुपचाप सहन सक्छौँ यी कुराहरू? पुँजीवादभित्र या पुँजीवादी संहिताभित्र न पहिचान सम्भव छ, न सभ्यताको संरक्षण सम्भव छ। जनयुद्धको बेलामा या आन्दोलनको यात्रामा पूर्वमा सहयात्रामा रहेका धेरै साथीहरूसँग आज सामिप्यताको अनुभूति गर्ने गरी भेटघाट गर्न पाइयो। यसको निम्ति म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले पूर्वमा जो आन्दोलन उठायौँ या तपाईँहरूको नेतृत्वमा, खास गरी राज्यले जनताको भावना विपरीत, जनताको मर्म विपरीत र जनताको अधिकार विपरीत जसरी जनतामाथि आफ्नो निर्णय लाद्न खोज्यो, त्यसको विरुद्ध पूर्वका किराँतीहरूले या भनौँ पूर्वमा जनताको अधिकारको पक्षमा सङ्घर्ष गर्नेहरूले सचेततापूर्वक, दृढताका साथ र साहसका साथ त्यो विद्रोह उठाउनुभयो र त्यो विद्रोहमा बलिदान हुनुभएका लाजीहाङप्रति म कार्यक्रमको प्रारम्भमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हेर्नुहोस्, आन्दोलन भनेको कस्तो हुन्छ भने या विद्रोहहरू भनेको उठेपछि उठि नै हाल्छ। जब हामी सङ्घर्ष उठान गर्छौँ, सङ्घर्षले बलिदानको माग गर्छ। जब सङ्घर्षमा बलिदानहरू हुन थाल्छन्, यदि सङ्घर्षले आफ्नो लक्ष्य ठिक ढङ्गले तय गरेको छैन भने, सङ्घर्ष कहाँ पुग्ने हो भनेर गन्तव्यमा हामी स्पष्ट हुँदैनौँ भने र त्यो सङ्घर्षलाई नेतृत्व गर्ने विचारमा धुमिलता भयो भने कहिलेकाहीँ बलिदानहरू खेर जाने गरेका छन्। हामी चाहन्छौँ या हाम्रो किराँती साथीहरूको मनोभावना छ, तपाईँहरूको त्यो मनोभावनासँग हाम्रो पनि ऐक्यबद्धता छ। हामी चाहन्छौँ बलिदानहरू खेर जाने छैनन्। त्यसो त राणा शासनको विरुद्ध रामप्रसाद राईहरूले गरेको विद्रोह सामान्य थिएन। एक हिसाबले रामप्रसादको इतिहासलाई नै मानिसहरूले नामेट गर्न खोजे नि, धुमिल बनाउन खोजे नि। पञ्चायतको विरुद्ध रत्नकुमार बान्तवारले गरेको लडाइँ सामान्य थिएन र त्यो बलिदान पनि असामान्य नै थियो। जनयुद्धको बेलामा खोटाङका ठुलकुमार राईहरूले, ठुलकुमार श्रेष्ठहरूले गर्नुभएको बलिदान त्यो पनि असामान्य हो। तर हाम्रा बलिदानहरू एउटा उत्कर्षमा पुग्ने या हामी जुन लक्ष्य तय गरेर सङ्घर्ष उठाउँछौँ त्यसको नजिक नजिक हामी पुग्ने, तर अन्तत सङ्घर्षहरू सम्झौतामा गएर टुङ्गिने र बलिदानहरू निष्प्रभावी हुने या बलिदानहरू अर्थहीन हुने या बलिदान भएकाहरू अपमानित हुने, यो नेपालको राजनीतिक आन्दोलनमा एउटा नकारात्मक विरासत स्थापित भएको छ। यो कुरालाई यसपटकको आन्दोलन हामीले जसरी उठाएछौँ, अघि हाम्रो आहुतिज्यूले पनि भन्नुभयो, आन्दोलन पूर्वमा नामाकरणको विषयलाई लिएर उठ्यो, जनविद्रोह पूर्वमा राज्यको गलत निर्णयका विरुद्ध उठ्यो, यो कुरा सही हो, विद्रोह उठ्नु राम्रो कुरा हो। तर त्यो विद्रोहले आफ्नो गन्तव्यलाई ठिक ढङ्गले पहिचान गर्छ कि गर्दैन त? त्यो विद्रोहले सफलतापूर्वक आफ्नो लक्ष्यसम्म यात्रालाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ हाम्रो माझमा गम्भीर ढङ्गले उठेको छ। सायद यहाँहरूको बिचमा विचार विमर्श र बहसहरू भइरहेको हुनुपर्छ भन्ने ठान्छु म। अब हेर्नुहोस्, यहाँ कस्तो लाग्छ भने नि मलाई चाहिँ, हामी पहिचानको कुरा गरिरहेका छौँ, त्यो एउटा पाटोमा, एउटा सापेक्षतामा त्यो अधिकारकै सवाल हो। तर हामीले एकदमै नजिकबाट वर्तमान सत्ताको संरचनालाई निहाल्नु जरुरी छ। जुन सत्ताले हामीलाई हाम्रो सभ्यता देऊ न भन्न पनि तयार भएन, जुन सत्ताले हामीलाई जबरजस्ती यो नाम नथोपेर हाम्रो मनोभावना अनुकूलको नामाङ्करण गर न भन्न पनि तयार भएन, त्यो सत्ताले, मेरो भनाइको मतलब त्यो सत्तालाई जरोदेखि उखेलेर नफालेसम्म पूर्वमा किराँतीहरूको क्रान्ति सफल हुँदैन। त्यो लक्ष्य चाहिँ त्यहाँ तय गर्नुपर्छ भन्न खोजेको मैले। किनभने हेर्नुहोस्, पुँजीवाद यति निर्मम हुन्छ नि, पुँजीवाद भनेको शोषण र दमन हो, पुँजीवाद नाफामा टिकेको व्यवस्था हो र दुनियाँमा कहीँ पनि पुँजीवादी संहिताहरूमा आदिवासीहरूले अधिकार पाएका छैनन्। संहिता त भारतमा पनि छ नि, तपाईँहरूले देख्नु भएको छ महिनौदेखि मणिपुरमा चलेको सङ्घर्ष कति भयावह छ। राज्य तमासा हेरेर बसेको छ कि कुकिजले मेतेले मार, मेतेले कुकिजले मार। आसामको कुरा गरौँ हामी, दार्जिलिङमा चलेको सङ्घर्षको कुरा गरौँ हामी। भारत आफूलाई संसारको सबभन्दा ठुलो कै पङ्क्तिमा राख्न चाहन्छ नि प्रजातान्त्रिक मुलुकको हिसाबले, र भारतमा भएको त्यो प्रजातन्त्र या भारतमा चालु रहेको त्यो संहिता जसलाई पुँजीवादले नेतृत्व गरेको छ, भारतका आदिवासीहरूले अधिकार पाए त? इभन अमेरिकाकै कुरा गरौँ, संसारमा मानवाधिकारवादको म ठेकदार हुँ भन्छ अमेरिका, संसारभरि प्रजातन्त्रको निर्यातकर्ता म हुँ भन्छ अमेरिका, तर त्यही अमेरिकामा काला जातिको विडम्बनापूर्ण जीवन त हामीले हेरेका छौँ नि। यो सत्य होइन र? यहाँनिर तपाईँहरूको यो बहसमा मैले राख्न खोजेको विषय के हो भने पुँजीवादभित्र या पुँजीवादी संहिताभित्र न पहिचान सम्भव छ, न सभ्यताको संरक्षण सम्भव छ, सम्भव छैन, यहाँबाट हुँदैन। यो मानिसहरूले यत्तिकै तर्कको निम्ति तर्क गर्ने कुरा त स्वाभाविक जस्तो तर्कको निम्ति तर्क गर्ने कुरा त मान्न सकिएला, तर तपाईँले प्र्याक्टिकल लाइफमा हेर्नु भने व्यवहारिक जीवनमा नै यथार्थतामै अथवा यथार्थको धरातलमै उभिएर तपाईँले विश्लेषण गर्नुभयो भने पुँजीवादभित्र उत्पीडित राष्ट्रहरूले अधिकार पाएको दुनियाँमा कोही पनि इतिहास छैन। मलाई त्यस्तो कुनै एउटा उदाहरण प्रस्तुत गर्नुहोस् जहाँ पुँजीवादभित्र आदिवासीहरू अधिकार सम्पन्न भएका हुन्। यहाँ विशेषाधिकारको कुरा पनि आए, त्यसपछि अरू अरू पहिचानका कुराहरू पनि आए। हेर्नुहोस्, समानुपातिको कुरा आयो नि, होइन? समानुपातिकमा हाम्रो चर्चा त्यति बेला माओवादी लडाइँ चल्दै गर्दा र पहिलो संविधान सभाको निर्वाचन हुँदै गर्दा के थियो भने समानुपातिको अर्थ समुदायको त्यो पङ्क्तिलाई सत्तामा प्रतिनिधित्व गराउने, त्यो पङ्क्ति जो सङ्घर्षमा छ, जो समाजको तल्लो वर्गमा छ, जसले सत्ता सञ्चालनको अनुभूति गर्न सकोस् भएको त्यो हो नि हाम्रो। वास्तवमा पूर्वमा तपाईँहरूले जो सङ्घर्ष चाल्नुभयो, हामी यहाँबाट हेरिरहेका थियौँ, साथीहरूसँग हाम्रो छलफल पनि थियो, कैयौँ साथीहरू सहभागी पनि हुनुभयो। त्यो सानो सानो विद्रोहको रिहर्सल हो। यदि राज्य जनताको आवाजलाई दमन गर्ने दुस्साहस गर्छ भने, यदि राज्य जनताको भावनालाई कुल्चने दुष्प्रयास गर्छ भने त्यसको विरुद्ध जनताहरू यसरी गोलबन्द हुन सक्छन्, त्यसको विरुद्ध जनताहरू विद्रोहलाई यसरी मुखरित गर्न सक्छन्। त्यो एउटा पहिचान हो, त्यो एउटा अभ्यास हो। यो अभ्यासलाई अथवा त्यहाँबाट सुरु भएको हाम्रो किराँतीहरूको आन्दोलनलाई या हाम्रो गणराज्य स्थापनाको कुरा भन्नुहोस्, या उत्पीडित आदिवासीहरूलाई अधिकार सम्पन्न बनाउने भन्नुहोस्, या आदिवासीहरूको स्वायत्त राज्य स्थापनाको अभियानको कुरा भन्नुहोस्, जे भने पनि जुन शब्दावलीमा या पदावलीमा अभिव्यक्त गरे पनि त्यहाँबाट सुरु भएको यो आन्दोलनलाई हाम्रो कार्यपत्रमा भनिए झैँ जनविद्रोह मार्फत सम्पूर्ण हिसाबले अधिकार सम्पन्न बनाउने ठाउँमा हामी लैजान सक्छौँ कि सक्दैनौँ? आहुति कमिटीले पनि चर्चा गर्नुभयो र हाम्रो केन्द्रीय भाव चाहिँ त्यहाँनिर हुनुपर्छ। त्यसको निम्ति हामी विचारधारात्मक हिसाबले पनि सुस्पष्ट हुनुपर्छ, हामी राजनीतिक कार्यक्रमका हिसाबले पनि स्पष्ट हुनुपर्छ, मोर्चागत हिसाबले हामीले को कोसँग सहकार्य गर्ने त्यो विषयमा पनि हामी स्पष्ट हुनुपर्छ र हाम्रो कार्यक्रमका स्वरूपहरूमा पनि हामीसँग एउटा प्रष्ट चित्र हुनुपर्छ। त्यसो हुन सकेन भने कमरेडहरू, म फेरि पनि भन्छु, हेर्नुहोस्, जनयुद्धमा दसौँ हजार मानिसको बलिदान भयो नि। म तपाईँहरूलाई देख्दछु, तपाईँहरूमध्ये धेरैका आफन्तहरू पनि त्यहाँभित्र पर्नु भएको छ। तपाईँहरूमध्ये कैयौँले जनयुद्धमा आफूलाई सक्रियतापूर्वक सरिक गराउनु भएको छ। यति ठुलो बलिदान भयो नि, तर त्यो बलिदानपछि आएको गणतन्त्र कसको? किराँतीहरूको भयो त होइन? साइला दाईहरू त्यति बेला कियोबा बनाएर लड्दै हुनुहुन्थ्यो।
खम्बुवान प्रदेशको माग गर्दै माओवादीसँग एकता भयो र उहाँहरूसँगको एकताले पूर्वमा माओवादी विस्तारको निम्ति मलिलो र मजबुत आधार तयार गर्यो। सिङ्गो पूर्व जर्याकझुरुक उठ्यो नि। तपाईँ हामी सबै मिलेर लड्यौँ नि। हामी सबै मिलेर लडेको र त्यति ठुलो बलिदानबाट आएको गणतन्त्र कसको भयो आज? यो गणतन्त्रमा देश अस्थिर छ नि। यो गणतन्त्रमा लाजेङहरू मारिनुपर्ने हो त? पहिचानको माग गर्दा, आदिवासीहरूको अधिकारको माग गर्दा हाम्रा युवा साथीहरू घाइते हुनुपर्ने हो, झुट्टा मुद्दामा हिरासत बस्नुपर्ने हो? होइन नि। तर हामी झेलिरहेका छौँ, हामी भोगिरहेका छौँ, किनभने यो गणतन्त्रलाई दलाल पुँजीपति वर्गले घोडा चढेर बसेको छ। त्यसैले आजको गणतन्त्र किराँतीको होइन, आजको गणतन्त्र बलिदान भएका शहीदहरूको पनि भएन। जुन गणतन्त्रको परिकल्पनासहित माओवादीहरू क्रान्तिमा होमिएका थिए तिनको पनि भयो, किनभने यो गणतन्त्रलाई पुँजीवाद देखायो, गणको तन्त्र भएन कि। आजको लोकतन्त्र लोकको तन्त्र भएन, लुटेराहरूको तन्त्र भयो, सबैले भनिरहेका छन्। त्यसो नभए आज तपाईँले हेर्नुहोस् त पछिल्लो पटकका तथ्याङ्कहरू, 5 लाख घर नेपालका खाली छन्। यो चान्चुने कुरा छ? बितेका केही महिनामा लाखौँ मानिसहरू विदेश पलायन भएका छन्। आर्थिक सङ्कटले सिङ्गो जनजीवन जर्जर छ, मानिसहरू जिउँदै जलेर मर्नु पर्यो नि। हुन्छ यस्तो गणतन्त्रमा? एउटा उद्योगी, म मेरो देशमा पसिना बगाउँछु, मेरो पौरख र सिप यहीँ पोख्छु, मेरो देशलाई पनि समृद्ध बनाउँछु र मेरो जीवनयापन पनि गर्छु भनेर अघि बढेको व्यवसायी संसद भवन अगाडि दिन दहाडै जिउँदै जलेर मर्नुपर्ने कस्तो गणतन्त्र ल्याएछौँ हामीले? यसको मतलब मैले गणतन्त्रको विरोध गरेर राजतन्त्र ठिक भन्नु खोजेको होइन, यो अर्थ नलागोस् फेरि। तर यो गणतन्त्रले जनतालाई शान्ति दिएन नि। यो गणतन्त्रमा तपाईँ हामीले मागेको के हो भन्नुहोस् ल? पूर्वका हामी आदिवासीले मागेको ठुलो कुरा होइन नि। राज्यले हामीलाई आलिसान महल देऊ, घर देऊ, गाडी देऊ, बङ्गला देऊ भन्नुभयो र तपाईँहरूले? होइन नि। हाम्रो सभ्यताको सम्मान गर, किनभने किराँत भनेको हाम्रो सभ्यता, किराँत हाम्रो पहिचान हो, किराँत हाम्रो संस्कृति पनि त हो, हाम्रो आफ्नै दर्शन छ। यसलाई सम्मान गर राज्य, हाम्रो भावनालाई सुन न भनेको त्यति हो नि। तर योभन्दा के भयो? गोली चल्छ, लाठी चल्छ, मानिसहरू जेलमा खाँदिन्छन्, यातना दिइन्छ। के हामी चुपचाप सहन सक्छौँ यी कुराहरू? त्यसैले हेर्नुहोस्, यो गणतन्त्रमा त यस्तो भयो कि तपाईँ हामी आदिवासीको हालत यो ठाउँमा छ, उद्योगी व्यवसायी टाट पल्टिँदै गएका छन्, युवाहरू विदेश पलायन हुँदै गएका छन्, राजनीतिक अस्थिरता बढ्दै बढ्दै गएको छ, समाजमा लुट खसोट ढाँट छल यति बढेको छ, करप्सन यति भयङ्कर छ। एनसेलको घटना सुन्नु पनि तपाईँहरूले होइन, सुन्दा पनि अचम्म, कसैले पत्याउँछ यो कुरा भन्नुहोस् त? झन्डै झन्डै 200 अर्ब बराबरको प्रोपर्टी नेपालमा छ एनसेलको, र वार्षिक त्यसले 50 देखि 60 अर्ब, 40 देखि 60 अर्ब वार्षिक मुनाफा कमाउँछ। कतिमा किनबेच हुन्छ त्यो? 6 अर्ब। करप्सन लाखौँबाट करोडमा, अरबमा, खरबमा पुग्यो कि। अहिले एमसिसी परियोजना साथीहरूले सुन्दै हुनुहुन्छ, कति डरलाग्दो छ, हामीमाथि लाद्न खोजिँदैछ। भनेको यो खालको जो परिस्थिति तपाईँ हामीले अहिले देखिरहेका छौँ नि, वास्तवमै साँच्चीकै गम्भीर छ, साँच्चीकै डरलाग्दो छ। चौतर्फी शिक्षा, स्वास्थ्य, संस्कृति, हाम्रो पहिचानको कुरा, हाम्रो अधिकारको कुरा, हाम्रो राष्ट्रिय स्वाधीनताको कुरा पुँजीवादले त रक्षा गर्न सकेन नि, नसक्ने रहेछ नि। त्यसकारण तपाईँ हामीले एउटा सुस्पष्ट गन्तव्य तय गर्नुपर्छ। को मतलब के हो भने पुँजीवादभित्र आदिवासीहरूको अधिकार सुनिश्चित हुने कुरा असम्भव छ। पुँजीवादभित्र हाम्रो पहिचानलाई सम्मान गर्ने कुरा असम्भव छ। पुँजीवादले हाम्रो सभ्यता र हाम्रो संस्कृतिलाई संरक्षण गर्ने कुरा पनि असम्भव छ। त्यसो भए के हो त? यहाँ पूर्वमा जनविद्रोहको दिशाबोधको सन्दर्भमा हामी चर्चा गरे, त्यसो भए के हुन्छ त? यस्तै हुँदै जाने, यस्तै हुँदै जाने सकिँदै हो या होइन आन्दोलनहरू निरन्तर उठ्ने, रत्नकुमारहरू जस्ताले बारम्बार बलिदान गर्नुपर्ने, लाज्याङहरू बारम्बार मारिनुपर्ने, रामप्रसादहरू बारम्बार मारिनुपर्ने, अनि हाम्रो जीवन, हाम्रो इतिहास, हाम्रो समय, हाम्रो भविष्य के अँध्यारै अँध्यारोले मात्रै छोपेको छ? के निराशाको बादल मात्रै हानिराख्छ या आशाको सुस्केरा पनि हामी पाउन सक्छौँ? यो गम्भीर प्रश्नको डिलमा आज नेपाल उभिएको छ। कहीँ शान्त छैन। तपाईँले हेर्नुहोस्, कुनै घर शान्त छैन। न उद्योगी व्यवसायी शान्त छन्, न विदेश पलायन भएका युवाहरूको घर परिवार शान्त छन्।
न हामी किराँतीहरू शान्त छौँ, न नेवार र तामाङहरू शान्त छन्, न मधेसी र थारूहरू या गुरुङ र मगरहरू नै शान्त छन्। सिङ्गो देश अशान्त छ। अशान्तिको यो घुङ्ग्रोमा देशलाई दलाल पुँजीवादले धकेलेको छ। किनभने दलाल पुँजीवाद कमिसनमा टिकेको हुन्छ, नाफामा टिकेको हुन्छ र ऊ देशलाई कुनै पनि हिसाबले आर्थिक रूपमा सम्पन्न हुन दिन चाहँदैन। र दलाल पुँजीवाद त्यो देशका आदिवासी र जनजातिहरूलाई स्वायत्त हुन दिन पनि चाहँदैन, पहिचान या उनको सभ्यतालाई संरक्षण गर्न पनि चाहँदैन। नेपालमा त्यो राजनीतिक प्रणाली हाबी छ अहिले र त्यसकारण हामी यो दुर्दशा झेलिरहेका छौँ। नभए सम्मानपूर्वक तपाईँहरूले आन्दोलन नै गर्नु नपर्ने हो नि। किराँतलाई के एमालेका नेताहरूले चिनेका छैनन्? किराँतलाई माओवादीले चिनेका छैन? किराँतलाई काङ्ग्रेसले चिनेका छैन? सडकमा आउनुपर्ने हो र हामी? हाम्रो लाजिङाहरू बलिदान हुनुपर्ने हो र? हाम्रो युवाहरू लाठी खाएर घाइते हुनुपर्ने, अपाङ्ग हुनुपर्ने हो र? होइन नि। यदि उनीहरू जनताको पक्षमा हुन्थ्यो र आजको राजनीतिक प्रणाली जनताको हितमा हुन्थ्यो भने सम्मानपूर्वक मलाई लाग्छ गर्वका साथ हामीले पूर्वको राज्यलाई लिम्बुवान किराँत या किराँत यो नामाकरण गरौँ। कस्तो लाग्छ तपाईँहरूलाई? आउनुपर्ने राज्य यसरी हो नि, सरकार यसरी प्रस्तुत हुनुपर्ने हो नि, दलका नेताहरू यो स्तरमा हाम्रो माझमा आउनुपर्ने हो नि। तर उल्टो हाम्रो सभ्यता र हाम्रो पहिचानको माग गर्दा हामीमाथि गोली बर्सिन्छ भनेपछि अनि यो दलाल पुँजीवादी व्यवस्था त हाम्रो हुन्छ? हुँदैन। त्यसैले महानुभावहरू, युवा साथीहरू, यहाँ तपाईँहरू धेरैजना हुनुहुन्छ, आउनुहोस्, हामी सबै बहस गरौँ, छलफल गरौँ। हाम्रो एउटा कस्तो चलन चल्ने गरेको छ भने सबैले सबैलाई गाली गरेको छ, सरापेको छ, राम्रो मैले गरे, खराब सबै अरूले गरे भन्ने छ। वास्तवमा नेपालमा यो कल्चरल्ली अहिले जुन यो हावा बहन थालेको छ या जुन संस्कृति हाबी हुन थालेको छ नि, यो कुरा गलत छ। राम्रा मान्छे सबैतिर हुन्छ, असल मान्छे सबैतिर हुन्छन्, तर तिनीहरू सबैलाई सही योजना र कार्यक्रममा केन्द्रीकृत गर्न सक्नुपर्छ हामीले। सबै राम्राहरूलाई, सबै इमान्दारहरूलाई, सबै असलहरूलाई। त्यसो भन्दा नेपालका लोकतन्त्रवादीहरू, नेपालका वामपन्थीहरू, नेपालका कम्युनिस्टहरू, नेपालका देशभक्तहरू, तपाईँ हामी सबै एक ठाउँमा आउँ त हामी देशलाई अर्कै ठाउँमा लैजान सक्छौँ। यसर्थ मेरो यहाँहरूलाई आग्रह के छ भने हामीले अलिक छलफल चाहिँ मसिनो गरी गर्नै पर्छ। बसहरू हामीले घर घरमा चलाउनु पर्छ, बौद्धिकहरूको बिचमा पनि, घर घरमा पनि, सबैको माझमा। जब हामी बसहरूलाई सुव्यवस्थित गर्न सक्छौँ, जब हामी हाम्रो सुस्पष्ट विचारधारा र सुस्पष्ट राजनीतिक कार्यक्रम सहित अगाडि बढ्न सक्छौँ, कन्फ्युजन न कहीँ हुन्छ न हाम्रा विरोधमा उभिनेहरू नै धेरै हुन्छ, हुँदैन। सबैलाई परास्त गर्न सकिन्छ, सबैलाई कमजोर बनाउन सकिन्छ। बितेका आन्दोलनका परिणामहरूले यो कुरालाई साबित गरेका छन्। फरक यति हो कि आन्दोलनहरू जनताको हितमा गएर निष्कर्षमा पुग्दा टुङ्गिएनन्, सम्झौतामा गएर टुङ्गिए, जसको परिणाम आज हामी झेलिरहेका छौँ नि। माओवादी जनयुद्धमा तपाईँ हाम्रो सपना के थियो भन्नुहोस् त? हामी त्यहाँ पुगेको भए आज देशको यो हालत हुन्थ्यो? कङ्गाल छ देश, होइन? मान्छेहरू खरब खरब घरमा लुकाएर बसेका छन्, अरब अरब घरमा लुकाएर बसेका छन्। आज जनता खाना नपाएर कस्तो छ हालत? युवाहरू विदेशमा बेचिनु पर्ने कति पीडादायी कुरा छ हाम्रो सामुन्ने। हुँदैन थियो यस्तो। हामीले भनेको गणतन्त्र, हामीले परिकल्पना गरेको नौलो जनवाद र समाजवादमा हामी पुग्न पाएको भए, माओवादीले त्यो ठाउँमा देशलाई लग्न पाएको भए लाजिआङहरू मर्नु पर्दैन थियो। हामीले फेरि आज यहाँ उभिएर यस्तै गरी हामी किराँतीहरूको हक र अधिकारको पक्षमा बोल्नु पर्दैन थियो। सम्झौतामा गएर टुङ्ग्यो। मैले अघि भने दलाल पुँजीवाद हाबी भयो, हामी कमजोर भयौँ नि। त्यसकारण आज राष्ट्रले यो सङ्कट झेल्नु परेको छ। त्यसैले यो सङ्कटको समाधान हो समाजवाद। समाजवादले नै संसारमा आर्थिक हिसाबले देखिएका विषमताहरूलाई पनि हल गर्छ, जातीय हिसाबले खोसिएका अधिकारहरूलाई पनि नयाँ ढङ्गले पुनर्स्थापित गर्छ, पहिचानलाई नयाँ ढङ्गले स्थापित गर्छ, सभ्यताहरूलाई नयाँ ढङ्गले विकसित गराउँछ र समाजमा छाएका सबै प्रकारका अन्याय र असमानताहरूलाई नयाँ ढङ्गले सम्बोधन गर्छ र समाधानको दिशामा लैजान्छ। त्यसैले अबको समाधान नेपालमा समाजवाद हो। समाजवाद नै आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्ने राजनीतिक कार्यक्रम हो। त्यहाँ हामी छलफल गरौँ, हामी बहस गरौँ। दलाल पुँजीवादले दिँदैन। अघि आहुति कमरेडले उठाउनुभएका कैयौँ विषयहरू साँच्चीकै गम्भीर छन्, होइन? अघिल्लो पटकका छलफलमा पनि मैले भने भनेर उहाँले राख्नु पनि विषयवस्तु विचारधारात्मक हिसाबले विविधता, छरपष्टता यो नहोस् भन्ने जो उहाँले कामना गर्नुभयो, त्यो कामनालाई एकत्रित गर्ने कहाँ गएर हो? समाजवाद। समाजवादभित्र किराँत सभ्यताको सम्पूर्ण हिसाबले सम्मान र संरक्षण, उत्पीडित राष्ट्रहरूलाई सम्पूर्ण हिसाबले अधिकार सम्पन्नता पुँजीवादले गर्न सक्दैन, नगरेको कुरा यो मैले यहाँ भन्ने कुरा मात्र होइन, तपाईँले इतिहास हेर्नुहोस् या तपाईँले वर्तमान नै हेर्नुहोस्, पुँजीवादी सङ्घीयता भएका देशहरूमा आदिवासीहरूले झेल्नु परेको पीडा कति काली लाग्दो छ हाम्रै आँखा सामुन्ने छ त, टाढा जानै पर्दैन, दक्षिणतिर फर्केर इन्डियालाई हेरे पुग्छ। त्यसैले नेपालमा पनि अहिले जो दलाल पुँजीवादी राजनीतिक प्रणाली छ, यो राजनीतिक प्रणालीभित्र किराँतहरूको अधिकारको संरक्षण र सम्बोधन हुने कुरा सम्भव छैन। हाम्रो निष्कर्ष त्यो है। यसको मतलब हामीले हाम्रा बहसहरूलाई, हाम्रा धारणाहरूलाई एक ठाउँमा केन्द्रित गर्न सक्यौँ भने हामी यो सङ्कटबाट राष्ट्रलाई पनि अगाडि बढाउन सक्छौँ र पूर्वमा एक नम्बर प्रदेशमा हाम्रो त्यहाँको किराँत समुदायले जो विद्रोह गरिरहेको छ यो विद्रोहलाई विजयमा बदल्न सक्छौँ र लाजियाङहरूका अधुरा सपनालाई हामी साकार बनाउन सक्छौँ। हामी बहस गरौँ, सल्लाह गरौँ, छलफल गरौँ, त्यसमा कैयौँ विषयहरू निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ भने हामी त्यसको निम्ति पनि तयार बनौँ। यदि हामी साँच्चीकै जनताको अधिकारको निम्ति लड्छौँ भने है, तब हाम्रो हृदयमा जनताप्रतिको समर्पण भाव बाहेक अरू कुनै लोभ र स्वार्थ हुनु भएन। हाम्रो मस्तिष्कमा, हाम्रो दृष्टिकोणमा राष्ट्रको समृद्धि र स्वाभिमान बाहेक अरू कुनै कुरा आउनु भएन। नआउने हो भने यी सब कुरा हल गर्न सकिन्छ, यी सब समस्यालाई नयाँ ढङ्गले सम्बोधन गर्न सकिन्छ, समाधान गर्न सकिन्छ। किराँत गणराज्य निर्माणको कुरा मात्र होइन, त्यहाँभित्रको जीवनलाई समृद्ध गर्ने कुरा छ नि, त्यहाँभित्रको जीवनलाई अभावबाट मुक्त गराउने कुरा छ नि, त्यहाँभित्र भएका कैयौँ असमानताहरूलाई नयाँ ढङ्गले हल गर्नुपर्ने छैन, त्यो पनि सम्भव छ। तर अहिलेको दलाल पुँजीवादले हामीलाई न पहिचान दिन्छ, न हाम्रो सभ्यतालाई संरक्षण गर्छ, न हाम्रो अधिकार सम्बोधन गर्न नै उनीहरू तयार हुन्छन्, हुँदैनन्। किनभने त्यो दलाल पुँजीवादको विशेषता हो, उसको दर्शन नै त्यही हुन्छ, लुट्नेलाई लुटिराख, थिच्नेलाई थिचिराख, मिच्नेलाई मिचिराख, आफू शासन गर्दै गर। दलाल पुँजीवादको दर्शन नै त्यही हुन्छ। जब ऊ त्यो दर्शनबाट गाइडेड छ भने उसले हाम्रो पक्षमा कहाँ लड्छ, तपाईँ हाम्रो पक्षमा फैसला कहाँ गर्छ, गर्दैन। त्यसकारण महानुभावहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी तयार छ तपाईँहरूसँग सहकार्य गर्न। सायद पूर्वमा धेरै साथीहरूसँग उहाँहरूको छलफल पनि भएको होला, मेरो यहाँबाट तपाईँहरूको आन्दोलन चल्दै गर्दाखेरि फोनमा कुराकानी पनि भएको थियो होइन। हाम्रो साथ छ, समर्थन छ। मलाई लाग्छ हामीले अझ घनीभूत ढङ्गले सहकार्यलाई बढाउँदै जाउँ। कैयौँ विषयहरू पवनमान कमरेडले पनि राख्नुभयो गम्भीरतापूर्वक, आहुति कमरेडले पनि व्याख्यात्मक ढङ्गले र सठिकमा विषयवस्तुहरू राखिसक्नु भएको छ। अन्य वक्ताहरू पनि हुनुहुन्छ। यो कार्यक्रममा यहाँहरूको माझमा सहभागी हुन पाइयो, यहाँहरूको तर्क र धारणाहरू पनि सुन्न पाइयो। यसैले म अन्त्यमा फेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, दलाल पुँजीवादभित्र किराँत गणराज्य सम्भव छैन। जसले पहिचानै दिन खोज्दैन भने राज्य दिने कुरा त अझ फरक कुरा हो, अथवा किराँतीहरूको अधिकारलाई सभ्यतालाई सम्बोधन गर्ने कुरा सम्भव छैन। त्यो सम्भावना समाजवादमा हो। किन समाजवादले प्र्याक्टिकल्ली पनि यी कुराहरूलाई सिद्ध गरेको छ, पुष्टि गरेको छ। त्यसकारण नेपालको अहिलेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, जातीय सबै कुरा भन्नुहोस्, यो सबैको एकमुष्ट समाधान भनेको नेपाली विशेषताको समाजवाद, जुन समाजवादले देशलाई नयाँ उचाइमा, नयाँ गतिमा, नयाँ जीवनमा र सबै उत्पीडित राष्ट्रहरूलाई अधिकार सम्पन्नता सहित उनीहरूको अधिकारलाई सुनिश्चित गरेर अगाडि बढाउँछ। यसको निम्ति हामी सबै तयार बनौँ भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।